नमस्कार, कार्यक्रम समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नेपालमा अहिले अन्तरिम सरकारले चुनावको वातावरण बनाइराखेको छ। फागुन 21 गते निर्वाचन हुँदैछ। यो नागरिकको सरकार हो। नागरिकको सरकारमाथि पनि गरेका निर्णयहरूमाथि पनि अहिले केही सामाजिक अभियन्ताहरूले सरकारका विरुद्धमा मुद्दा दर्ता गरिराखेका छन्। हुन त यो सामान्य प्रक्रिया हो, लोकतन्त्रमा यो प्रक्रियालाई सामान्य मानिनु पर्दछ। तर सरकारले कस्ता कार्यहरू गर्दाखेरि जनतालाई कस्तो आघात पुग्दछ अथवा कस्तो निर्णयले के निष्कर्ष ल्याउँछ भन्ने कुरा सोचिनु पर्दछ। सरकारका काम कारवाहीहरूप्रति जनतालाई चित्त नबुझेपछि अदालतसम्म जान पाउने जनताको अधिकार पनि हो। आज हामी यसै पेरिफेरीमा एकजना सामाजिक अभियन्ता जसले सरकारका विभिन्न विषयहरूलाई लिएर अदालत धाइरहन्छ, तिनैसँग कार्यक्रम समय चक्रमा जोड्दैछौँ। सामाजिक अभियन्ता युवराज सफल आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। युवराजजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
त्यस्तो गोजीभरि फेरि पनि तपाईँको त मुद्दाहरू सरकारका विरुद्ध कहाँ सरकार के के गर्यो भनेर केलाई केलाई मुद्दाहरू हुनुहुन्छ, गोजीमा टन्नै छ अहिले पनि?
अहिले छैन, गोजीमा छैन,
किन अब सकियो?
अदालतमै छ, अदालतमा जानुपर्छ।
तपाईँ खासमा यो व्यक्तिगत रूपमा चर्चामा आउनको लागि यो एक एक केलाउँदै सरकारका विरुद्ध अथवा अरू कुराहरूको विरुद्धमा चाहिँ तपाईँ अदालत गइराख्नु भएको हो कि अथवा त्यहाँभित्र केही त्रुटि भएको छ भन्ने हिसाबले गइराख्नु भएको छ?
हजुर, चर्चामा आउनको लागि त नाङ्गै हिँड्यो, उटपट्याङ गऱ्यो भने पनि चर्चामा आइन्छ नि। कानुनी लडाइँ लड्ने विषय, न्यायिक प्रक्रियाको विषयलाई यति हल्का फुल्का रूपले तपाईँ चर्चामा आउन गरे हो कि भनेर सोध्नु नि अपत्रकारिता हो। तपाईँको यो पत्रकारितै होइन नि। म पनि कुनै बेलामा पत्रकारिता गरिरहेको मान्छे, बुझ्नुभयो नि।
तर सुन्नुहोस्, तपाईँलाई मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि तपाईँले केही समय अगाडि
म तपाईँलाई जोड्छु, म जोड्छु क्या, तपाईँलाई बोल्न दिन्छु म, अन्त तपाईँले मलाई बोलाउनु भएको के अरे होइन। त्यसले गर्दाखेरि मैले विधिको शासन, कानुनी राज्यको स्थापनाको लागि चाहिँ मुद्दा मामिला गरेको, मेरो व्यक्तिगत धन सम्पत्तिको लागि पर्सनल युज गर्न गरेको भए चाहिँ प्रश्न उठाउन मिल्छ। राष्ट्र र नागरिकको हितमा चाहिँ गरेको हो।
तर तपाईँले त्यसो भनिरहँदाखेरि, तपाईँले म माथि प्रश्न उठाइरहँदाखेरि तपाईँ केही समय अगाडि हिरासत बसेर फर्किनु भएको होइन?
होइन, हिरासतमा बस्नु मान्छे यहाँ जेलमा 8-9 महिना बसेर आएका कैदीहरू त ए संसार चाहिँ त्यस्तो गर्छन्। म एक रात हिरासतमा बसेँ, त्यो कुन चाहिँ ठुलो कुरा हो र?
काहीँ न काहीँ केही त्रुटि नभइकन त सरकारले लगेन होला,
होइन, एउटा कुरा नि
हावा नआइकन पात त हल्लिँदैन होला,
सुन्नु न, कुनै पनि व्यक्तिलाई होइन, नागरिकले, पब्लिकले चाहिँ ठगी गर्यो, बलात्कार गर्यो, हिंसा गर्यो, हत्या गर्यो, तोडफोड गर्यो, आगजनी गर्यो भनेर लाग्यो भए पो हो भाइ युवराज सफल अपराधी नै रहेछ, जेल हाल्नुपर्छ, हिरासत राख्नुपर्छ भन्ने हुन्छ। यहाँ त महान्यायाधिवक्ताको कार्यालयले एउटा बलात्कारीलाई, नाबालिकालाई बलात्कार गर्ने बलात्कारीलाई जिल्ला अदालतले 18 वर्ष कैद हान्छ, उच्चले सेटिङमा छोड्छ, अनि सर्वोच्च जान नपाउने भनेर महाधिवक्ताले निर्णय गर्छन्।
छोड्छ
अब डिम्ब किशोरीहरूको, त्यो किशोरी त मेरो पनि बहिनी होला, भान्जी होला, होइन, कोही होला नि, हाम्रो नेपाली नागरिक हो त, साइनै पर्छ भन्ने छैन नि त।
होला नि, होला नि, छैन।
उहाँहरूको निर्दोष किशोरीहरूको डिम्ब तस्करी गर्ने तस्कर आफ्नै बहिनी दिदी, आफ्नै पारिवारिक या अरू कुनै चाहिँ सहकार्य भएको भइसकेपछि त्यसलाई उन्मुक्ति दिइन्छ। अनि राज्यको सर्वोच्च अदालतसम्म निकायले जेलमा थुन त तेरो मुद्दा नटुङ्गिँदासम्म जेलमा जाने हो भन्ने कैदीलाई अनि यहाँ चाहिँ संविधानभन्दा ठुलो भएर चाहिँ त्यसलाई चाहिँ मुद्दा फिर्ता लिइन्छ।
त्यो कुन कतातर्फ इङ्गित गर्दै हुनुहुन्छ तपाईँले? त्यो
रवि लामिछानेको मुद्दा सर्वोच्चसम्म उहाँहरू आउनु, सर्वोच्चले पनि अहिलेलाई चाहिँ खोरमै जानु भने होइन,
तपाईँ घुमाई फिराई यताउति गरेर अन्तिममा रवि लामिछानेमै पुग्नुहुन्छ किन? त्यो उहाँप्रतिको शत्रुता हो तपाईँको
मित्रता थियो। म चाहन्न कि उहाँलाई
कि मित्रता शत्रुतामा बदलिएको हो?
बुझाइ कमी हो। न रवि लामिछाने मेरो बिजनेस पार्टनर, न गुच्चा खेल्ने साथी, न कहिले देखेको, न भेटेको, न बोलेको, व्यक्तिगत कुरा होइन। तर उहाँले कानुनी राज्यलाई नै चुनौती दिनुभयो नि होइन। त्यसको विरुद्धमा चाहिँ मैले बोल्दै आएको छु, अदालतमा मुद्दा गरिरहेको छु मैले। हो, महाधिवक्ता कार्यालयले तपाईँको चाहिँ के गर्यो भने त्यो निर्णय गरौँ। मलाई के खबर आयो भने पुसको अन्तिम हप्तातिर सर्वोच्च अदालतमा चाहिँ अब त्यो आदेश हुँदाहुँदै रवि लामिछानेले चाहिँ अब आफ्नो मुद्दा फिर्ता लिँदैनलाई महाधिवक्ता कार्यालयमा निवेदन हालेको छ। चाँडै यिनीहरूले अब रवि लामिछानेको मुद्दा फिर्ता लिँदैछन्, महाधिवक्ताले आफैले डिल गरेका छन्, तर नायब महाधिवक्ताहरूले चाहिँ मानिराखेका छैनन्।
छैन,
अब उनलाई त्यहाँबाट हटाएर यहीँ बस्नु छ भने साइन गर, नभए उसले मानेन भने बाहिरबाट अर्को ल्याएर पनि गर्दैछन् भन्ने सूचना मैले प्राप्त गरेँ। त्यसपछि धम्कीपूर्ण भाषामा, चेतावनीयुक्त भाषामा एउटा निवेदन मेरो सामाजिक सञ्जालमा पनि हालेको थिएँ मैले। त्यो मैले त्यहाँ निवेदन दर्ता गराएँ। मैले भनेको थिएँ तपाईँले यस्तो काम नगर्नुहोस्, गर्नुभयो भने म अख्तियारमा पनि जान्छु, सर्वोच्च पनि जान्छु भने मैले।
नगर्नु।
नभन्दा म भोलिपल्ट अख्तियार, 2 दिनपछि सर्वोच्च गएँ, मुद्दा पनि हालेँ। अहिले रूपन्देही जिल्ला अदालतले सर्वोच्च मुद्दा समेत परेको हुनाले यसलाई हामी गर्न सक्दैनौँ भनिसक्यो हो। अनि अर्को एउटा चाहिँ मैले एकदम सिस्टमेटिक तरिकाले भनिराखेको थिएँ क्या, तर उहाँले मान्नु भएन, उहाँले त उन्मुक्ति दिनुभयो। हाम्रो आइआइबीबाट चाहिँ हामीले त्यहाँका सकल डकुमेन्टहरूको कपी पनि हामीले हेऱ्यौँ, त्यसपछि कोर्ट पनि गयौँ। अनि त्यसपछि एउटा भिडियो चाहिँ महाधिवक्ता कार्यालय अगाडि मुद्दा फिर्ता करोडौँमा चलखेल हुन्छ भनेर हामीले व्यङ्ग्यात्मक हिसाबले चाहिँ एउटा भिडियो पनि जारी गरेको थिएँ मैले। अहिले त त्यो हटाइसकेँ, मलाई चाहिँ प्रहरीले हटाउन लगायो होइन। अनि त्यस पछाडि तपाईँको त्यो भिडियो एउटा चाहिँ बाहिर ल्याएको महाधिवक्ता कार्यालय अगाडि। अर्को चुरो कुरो भन्ने एउटा युट्युब च्यानलमा चाहिँ मैले अब जुन उहाँलाई एक हिसाबले त गाली गलौजै थियो सिस्टमेटिक तरिकाले, त्यही उप चाहिँ उहाँले मलाई अब त्यो विद्युतीय कारोबार ऐन सम्बन्धी मुद्दा हाल्नुभएछ। भनिसकेपछि अब म एउटा तपाईँको कार्यक्रम मार्फत के भन्छु भने युवराज सफल न्यायिक बाटोमा अगाडि बढेको मान्छे हो। आज 4 वर्ष भयो म मेरो लाइफ यति जोखिममा छ होइन, हाई एउटा सेक्युरिटी थ्रेटमा बाँचेको छु। त यो राज्यले अहिले सोधेको छ मलाई, मलाई हजारौँ लाखौँ करोडौँले श्रद्धाञ्जली दिएका छन्, यो राज्यले बोलेको छ। अनि युवराज सफलको चरित्र हत्या हजारौँ लाखौँ क्रममा भएको छ, राज्यले बोलेको छ? बोलेको छैन नि। तर मैले कसैलाई केस गरेको छु? छैन नि। ठुलो मान्छे बन्दै गरे मान्छेले, मैले अहिले चाहिँ गोली आए पनि म खान्छु भनेको छु, सहनुपर्छ होइन।
पर्छ।
अनि महाधिवक्ताज्यू तपाईँ महिला पर्नुभयो र तपाईँलाई गाली गर्नु भनेको मैले मेरो आमालाई गाली गर्नु हो, मेरो बहिनी, मेरो भाउजू, मेरो दिदी, मेरो श्रीमती छ भने मैले त्यसलाई गाली गरेको हो। र युवराज सफलले युवराज सफल सत्य भएको बेलामा गरेको गाली होइन। म जाहेरवाला हो नि त।
हो,
मैले पोखरा, बुटवल, काठमाडौँमा रवि लामिछाने विरुद्धको जाहेरवाला हो म। अस्ति सर्वोच्चमा बस हुँदाखेरि जाहेरवालै होइनन् भन्नुभयो, को हो भन्नुभयो, म जाहेरवाला हो।
तयार होला।
जाहेरवाला बौलाउँछ, सन्तुलन गुमाउँछ, उसले आवेगमा आउँछ, उत्तेजनामा आउँछ। अनि जेनजीहरूले आन्दोलनमा यत्रो तहस नहस किन गरे भन्दा उनीहरू उत्तेजनामा आए, सरकारले गति छाडेपछि आक्रोशित भए, दिमागले काम गरेको थिएन। त्यो बेलामा चाहिँ उहाँहरूले आन्दोलन गरेको जस्तै आवेगमा आयो।
आवेगमा आएको थिएँ भन्न खोजेँ।
र म पनि पीडित हो एउटा, मलाई ठगा भए म केस हाल्दैन थिएँ, मलाई कसैले मारोस् ठगोस् म केस हाल्दिनँ कसैलाई पनि। तर जनतालाई ठग्ने ठगमाराहरूलाई उहाँले बचाएको हुनाले त्यस्ताको विरुद्धमा मैले त्यो अभिव्यक्ति दिएको थिएँ। र म यही कार्यक्रमबाट ती अभिव्यक्तिहरू तपाईँलाई महिलाप्रति हो नि त्यो त होइन, म एक्सक्युज पनि माग्छु र भावी दिनमा तपाईँलाई या अरू कोही कसैलाई पनि गाली गलोज गर्नेवाला छ, मेरो दिमागलाई ठाउँमा राखेर सोचेर विचार गरेर त्यो अभिव्यक्ति म दिनेछु। र तपाईँले जो मुद्दा हाल्नु भएको छ, तपाईँले हालेको मुद्दाले राजनीतिक प्रतिशोध भएको छ, किनभने तपाईँको विरुद्धमा अख्तियार मुद्दा हालेको छ, मानवीयता कार्यालयमा हुजुरी छ, सर्वोच्चमा मुद्दा छ, अब सर्वोच्चले तपाईँको अन्तरिम आदेश दिँदैछ, सकल झिकाइसक्यो भनिसकेपछि युवराज सफललाई तपाईँले मुद्दा हाल्नुभयो।
जुर छ, ठिकै छ।
अब गिर्जाहरूको पुत्ला जलाए, प्रचण्डहरूका ओलीहरूका पुत्ला जलाए, दुनियाँ गरे, तर केपी ओलीले त कसैले मुद्दा हालेन नि त, प्रचण्डले देउवाले त कसैले केही गरेन नि त। भनेपछि आफू ठुलो मान्छे हो भने उसले सिक्नुपर्छ, त्यस्ता कुराहरू पचाउन सक्नुपर्छ।
अलिकति मैले तपाईँले यहाँ रोक्नु खोजेँ, शङ्का उठाउनु र आरोप लगाउनु बिचको रेखा तपाईँ कसरी कोर्नुहुन्छ?
यस्तो छ,
फेरि मैले भने शङ्का उठाउनु र आरोप लगाउनु बिचको रेखा।
शङ्का जब उठ्छ नि अनि आरोप लाग्ने गर्छ, जब असान्दर्भिक कुराहरू हुन्छन्। मैले तपाईँ म भन्छु, मैले भनेको थिएँ रवि लामिछानेको मुद्दा फिर्ता लिन महाधिवक्ता लागिरहेका छन् मैले भनेको थिएँ।
आशंका गरेका थिएँ, आरोप सहितको पत्र मैले दर्ता गरेको थिएँ, पुष्टि त भयो नि, पुष्टि भएन र। अनि यसलाई आरोप भन्न मिल्छ? त्यसपछि उहाँले डिम्ब किशोरीको डिम्ब तस्करी गर्ने तस्करलाई उन्मुक्ति दिए त हो नि। अनि नाबालिका बलात्कार गर्ने बलात्कारीलाई मुद्दा नचलाउने निर्णय गरेको त हो नि। अनि मैले भनेको कुरा कहाँनिर फरक पर्यो त? फरक पर्यो भए मैले गलत आरोप लगाएको, भ्रम फैलाएको भन्ने हुन्थ्यो। पुष्टि भएन र, पुष्टि भएपछि राजीनामा दिनु पर्दैन, त्यसलाई कारवाही गर्नु पर्दैन। अनि सुशीला कार्की के हेरेर बसेको? सुशीला कार्कीले नेपाल सरकारको चाहिँ प्रमुख कानुनी सल्लाहकार महाधिवक्ता हुन्छ। अनि यस्तो मान्छेलाई यी सबै केसमा हेर्नुहोस्, दुईटा केसमा त त्यो प्रत्यक्ष रूपमा चाहिँ महिला पीडित छ, महिला प्रधानमन्त्री अरे, मैले त माने अरे, फेरि महिला प्रधानमन्त्री अरे, महिला प्रधानमन्त्री यस्तो छ जसको कानुनी सल्लाहकारले किशोरीको डिम्ब तस्करी गर्छ, मुद्दा नचलाउने। करोड करोडको कुरा के हो? छानबिन गर भनेर मैले अख्तियारमा दिएको छु। अहिले भर्खरै मैले खाइस मैले भनेको छैन, छानबिन गर्ने जिम्मा चाहिँ अख्तियारको हो, सम्बन्धित निकायले छानबिन गरोस्।
तपाईँले अख्तियारमा मुद्दा तयार गर्नु
अनि तपाईँको एउटा नाबालिकालाई बलात्कार गर्ने बलात्कारीलाई जेल हाल्नुपर्छ कि उन्मुक्ति दिनुपर्छ? यो बुद्धि कहाँबाट आयो? अनि सुशीला कार्कीसँग सल्लाह नगरिकन यिनले गरेन होला त। अनि कुन नाक मुखले सुशीला कार्की भन्ने म प्रधानमन्त्री हो भनेछ? सुशीला कार्की प्रधानमन्त्री हो भने म किम जोङ हुनु हो, अब म शासक हो यो देशको भन्न हुने रहेछ त।
होइन, त्यस्तो होइन, उहाँले त संविधानले चिनेको छ नि त।
कसरी चिनेको छ?
नभए कसरी चाहिँ प्रधानमन्त्री नेपालको संविधानले राष्ट्रपतिले
कुन संविधानले चाहिँ बनायो त? लु भन्नु, कुन संविधानले, कुन धारा, कुन दफाले बनायो लु भन्नुहोस् त मलाई तपाईँ। नेपालको संविधानले प्रतिनिधि सभाको, राष्ट्रिय सभाको होइन, सुन्नु सुन्नु राष्ट्रपति
राष्ट्रपतिले बेसी अधिकार छ राष्ट्रपतिले अनुसार
ए सुन्नु न, के अनुसारले
धारा गठन गर्दा मैले अहिले ठ्याक्कै बिर्सिएँ।
छोडिदिनु। त्यो जो मान्छे वनवास जान ठिक्क परेको थियो त्यो वनवासीलाई मैले गएर राष्ट्रपति बनाइदिएँ, अनि तिनले फुर्ती लगाउने हामीसँग, फुर्ती लगाउन मिल्छ? नेपालको संविधानले प्रतिनिधि सभाको सदस्य भएको हुनुपर्नेछ, कुनै पनि दलको संसदीय दलको नेता हुनुपर्नेछ।
यो त
कहाँ लेखेको छ त्यो?
विशिष्ट परिवेशमा जेनजी आन्दोलनबाट त्यो त सर्वोच्चमा विचाराधीन छ त। यो विषयमा त हामीले किन छलफल गर्नु पर्यो?
किन नगर्ने? संविधान सुन्नु सुन्नु सुन्नु, संविधानले विशिष्ट परिस्थिति आएमा जोसुकैलाई पनि टिपेर प्रधानमन्त्री बनाउनु लेखेको छ।
सर्वोच्चमा
पल्टाउनु धारा, पल्टाउनु संविधान
तपाईँ संविधान चाहिँ पढेको मान्छे,
हो। मैले यही भन्दैछु, नेपालको संविधानले प्रतिनिधि सभाको सदस्य भएको व्यक्ति र कुनै पनि दलको संसदीय दलको नेता या बहुमत प्राप्त व्यक्ति। अनि सुशीला कार्कीले कहिले चुनाव लड्नु हो,
ठिक छ।
कहिले जित्नुभयो?
यो विषय अदालतमा प्रवेश गरेको विषय छ, हामीले छलफल गरेर काम छैन।
प्रवेश गराउने मान्छे म आफै हो।
ठिक छ, त्यही बहस गरौँ न।
अनि संविधानले चिनेको भने हावा भ्रम फैलाउनु तपाईँ कुन संविधानले चिनेको छ यिनलाई?
अहिले
त्यसलाई अमेरिकाले चिनेको छ, सिआइएले चिनेको छ यसलाई।
कम्ती पनि राष्ट्रपतिले कुनै एउटा मैले
को राष्ट्रपति भने? राष्ट्रपति पनि छ यो देशमा।
किन छैन?
को राष्ट्रपति हो?
रामचन्द्र पौडेल
को रामचन्द्र पौडेल भने? संविधानको संरक्षण गर्ने नाममा संविधानमाथि बलात्कार गर्ने बलात्कारीहरूलाई हामीले राष्ट्रपति मान्नु पर्ने?
त्यो संविधान बलात्कार गरेकै संविधानलाई ट्र्याकमा ल्याउनु भन्ने कुरा त सर्वोच्च अदालतले फाइनल गर्ला नि त।
मान्नु पर्ने होइन, हामीले पनि गर्छौँ नि त, हामीले संविधान पढे होइन।
होइन, तपाईँ बाहिरको हुनुभयो, सर्वोच्च बाहिरको हुनु पऱ्यो नि त।
को बाहिरको? बाहिरको भन्ने यस्ता कुरा नगर्नु तपाईँ,
होइन, सर्वोच्च अदालत प्रक्रियामा गइसकेपछि त कसले गर्छ त?
चाँडो गर्नु पऱ्यो नि त,
हो, चाँडो ढिलो कुरा त त्यो होला त।
चाँडो गर्नु पऱ्यो। संवैधानिक दृष्टिले भनिदिनु पऱ्यो। जस्तै कि तपाईँको हेर्नुहोस्, बङ्गलादेशमा पनि केस पऱ्यो, के अरे त्यहाँ तपाईँको जेनजी आन्दोलन भयो, श्रीलङ्कादेखि विभिन्न देशमा चाहिँ त्यो चाहिँ प्रब्लम छ। उनीहरू कोर्टमा गएनन्, कोर्टमा नगएको ठिकै थियो, केही छैन। कोर्टमा गएपछि भन्नु परेन, कर ख त भन्नु पऱ्यो नि त, होइन र? त्यही हो कुरा चाहिँ। त्यही भएर म सुशीला कार्की चिन्दिनँ। कसरी चिन्ने उनलाई?
ठिक छ।
बाटोमा हिँड्दै गरेको आफ्नो नाति नातिलाई तेल लगाउँदै गरेको मान्छेलाई, तरकारी काट्दै गरेर भात पकाउँदै गरेको मान्छेलाई च्याप्प समाएर प्रधानमन्त्री बनाइदिने।
यति ठुलो जेनजी आन्दोलन जहाँ विद्रोह भयो, विध्वंस भयो, त्यसपछि चाहिँ एउटा निकासको रूपमा आएको प्रधानमन्त्री त्यसरी भन्न पाइन्छ?
छोड्नु जेनजी आन्दोलन सुन्नु, तपाईँलाई म भन्छु, के निकास दिन्छ यिनले यति यति समयसम्म? आज सुन्नु सुन्नु, आज निर्वाचन हुने निकास हुन्छ।
अब निर्वाचन नगर्दै निकासमा जान्छ।
जेनजी आज कहाँ छ? एक थरी जेनजी शहीद भए, एक थरी जेनजी हस्पिटलमा छन्, शहीद परिवारको बिजोग छ। आज तपाईँको चाहिँ जेनजीहरू माइतीघरमा अनसनमा बसेका छन्, सिंहदरबारमा छिर्न पाउँदैनन्, तिनीहरू बालुवाटारमा छिर्न पाउँदैनन्। अनि र सिआइएले चिनेको मान्छेले खोइ आउने, सिआइएले चिनेको छ भन्नुहोस् न, बारबार फाउन्डेसन डलरले चिनेको छ यिनीहरूलाई, नेपाली जनताले चिनेको छ?
त्यसले गर्दाखेरि यस्तो दलाल सरकारलाई युवराज सफलले मान्यता दिँदैन।
यो समयक्रमले
यस्तो सरकार यो सरकार होइन। अब चुनाव गर्न हेर भन्ने मान्छेहरू 3-4 जना मन्त्री सांसद लड्ने गएको नि त, अनि कसले चलाएको यो सरकार? त्यही भएर यो अवैधानिक सरकार हो। म एउटा रिट निवेदक पनि भएको नाताले यस्तो सरकारलाई युवराज सफलले मान्यता दिँदैन।
तपाईँ सबै नेताहरूलाई समान ढङ्गले चाहिँ तपाईँले जस्तो कुनै विषय उठ्दाखेरि त्यो अदालतसम्म प्रवेश गर्नुहुन्छ कि तपाईँको त्यो चयनात्मक शैली छ त्यसमा?
सबैलाई गलत गरेको प्रमाण एभिडेन्स आयो भने सबैलाई
तर तपाईँलाई त कतिपयले निश्चित व्यक्तिका विरुद्ध लाइनलाई चाहिँ परिचालित गरेको छ भनेर भन्दो रहेछन्, यो सत्य छ यो भित्र?
होइन, प्रमाण चाहियो नि त।
प्रमाण खोजेर नपाएको होला नि त।
हो, ल्याउनु पऱ्यो नि त प्रमाण, भए पाउने नभएका पाउने। अब तपाईँले एउटा कुरा भन्नुहुन्छ, युवराज सफललाई तपाईँको चाहिँ परिचालित भन्छ रे,
तपाईँले पनि सुन्नुभएको छ नि आरोप त
अनि आरोप पुष्टि हुनु परेन, बिना प्रमाणको चाहिँ आरोप लगाएर अर्थ छैन।
पर्यो।
तपाईँलाई म भनिदिन्छु, मैले सुन्नु,
तपाईँले भनिदिनु भयो मलाई यो मान्छेले यस्तो गर्छ भनेर भनिदिनु भयो त सक्यो त, छ भने।
अनि नगरेको कुरालाई मैले कसरी भन्ने कि कसैलाई खुसी हुन मैले भन्ने नि, जथाभावी बोल्न मिल्छ। जस्तै प्रचण्डलाई क्यान्टोनमेन्ट घोटालाको प्रश्न उठाउने मान्छेको 5000को जिम्मा लिन्छ भन्ने मान्छे भन्नेलाई उजुरी हाल्ने को? माधव नेपालको चाहिँ तपाईँको विषयमा, बालुवाटार काण्डको विषयमादेखि अरू विषयमा कुरा उठाइराखेको छु। पतञ्जलीको बारेमा पनि किन कारवाही नगरेको, चाँडो गएर भनेर मैले अख्तियारलाई झकझकाएपछि अख्तियारले मुद्दा दायर गरेको हो। र बाबुराम भट्टराईदेखि लिएर बालुवाटार प्रकरणमा, गिरिबन्धुमा केपी ओली, गिरिबन्धुको चाहिँ विषयमा कोही कसैले त्यहीँ गएर भिडियो बनाउने आँट गरेको थियो। म झापामा गएर मैले भेउटाउ र गिरिबन्धुको भिडियो बनाएर पोस्ट गरेँ, मैले जनतालाई जवाब दिनु लागिरहेको छु। अनि देउवालाई चाहिँ व्हाइट बडीमा केपी ओलीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु राणा कति युवराज सफलले मुद्दा नहालेको कोही पनि छैन। र अनि खोइ त हो भन्छन्, म सहकारी ठाउँलाई गृहमन्त्री बनाउँछ भाइ, मलाई बनाउने गृहमन्त्री, मैले त उजुरी हाल्ने हो नि। अनि के म अनुसन्धान अधिकृत हो र? अनि भोलि युवराज सफल न्यायाधीश बनाऊ भन्ने अनि फेरि जेल हाल्ने नि।
तपाईँ त रासोपाप्रति त अलिक बढी नै चाहिँ अनुदार हुनुहुन्छ भनिन्छ नि होला त्यो भित्र।
होइन, राष्ट्रसभासँग मेरो लेनदेन केही छैन, तर तिमीलाई सबै
पार्टीको नाममा सबै तपाईँले त उजुरी हाल्नु भएको मान्छे तपाईँ त
अनि स्वतन्त्र भन्ने पनि पार्टी हुन्छ दुनियाँमा।
भयो त, अनि भइरहेको छैन अहिले।
कुनै निश्चित विचार सिद्धान्त लिएर हिँडेको सङ्गठनलाई, राजनीतिक सङ्गठनलाई चाहिँ पार्टी भनिन्छ। स्वतन्त्र भनेको चाहिँ कुनै विचार सिद्धान्तै हुँदैन, स्वतन्त्र तरिकाले चाहिँ अगाडि बढ्ने। अनि स्वतन्त्र भन्ने शब्द मात्रै हाइट मिल्छ।
त्यस्तै भएको पार्टीहरूको सँग होला नि त। अनि
स्वतन्त्र भनेको जे गर्न पनि पाइने, सहकारी ठग्न पनि पाइने, दुईवटा पासपोर्ट बोक्न पाइने, दुईवटा नागरिकता बोक्न पाइने, जतिसुकै अपराध गर्न पनि पाइने, जे गर्न पनि पाइने, त्यही हो स्वतन्त्र भनेको।
अहिले देशैभरि उसैको अहिले त लहर देखिन थालेको छ त, के हो त्यो?
अब यस्तो छ, अब सिंहदरबार जलाउने लुसिफरहरू कस्ता रहेछन् हेरौँ न त भनेर भिड गएको, सहकारी ठग्नेहरू कस्ता रहेछन् भनेर हेर्न गएको।
यो चाहिँ एमालेको भाषा दिनुभएको तपाईँले,
युवराज सफलको भाषा चाहिँ एमाले होइन, युवराज सफलले बोलेको भाषा चाहिँ केपी ओलीहरूले बोलेको,
अहिले एमालेको टिपे भनिरहेको छ। सिंहदरबार जलाउने र सिंहदरबार बनाउने भनेर त खुब प्रयोग गरिरहेको
त्यो उनीहरूको कुरा हो। केपी ओली बङ्करमा लुकेको बेलामा असोज 5 गते युवराज सफलले लुसिफरलाई चाहिँ रिपोर्टर्स क्लबबाट दनक दिएको होइन र? अनि सबभन्दा पहिला संसद पुनर्स्थापना हुनुपर्छ, असंवैधानिक छ भनेर युवराज सफलले भने होइन र?
फेरि सबभन्दा पहिला संसद विघटन हुनुपर्छ भनेर त बालेनले भने हो नि त। फेरि
हो, बालेनले विघटन हो, यही त भन्ने चाहिँ यो सिआइएको एजेन्ट हो। तपाईँको चाहिँ मलाई हेर्नुहोस्, जेनजीहरूको दुईटा सुन्नु, जेनजीहरूको दुईटा माग थिए।
किनकि त्यतिखेर
एउटा माग भनेको चाहिँ सामाजिक सञ्जालमा चाहिँ प्रतिबन्ध हटाऊ, अर्को भ्रष्टाचारको होइन। अनि संसद विघटन गर्ने भने कहाँबाट आयो भन्दाखेरि
हो यो संसदले भ्रष्टाचार रोक्न सक्दैन भनेर उठाएको होला नि त।
अनि सिंहदरबार जलाएर, सर्वोच्च जलाएर संसद भवन जलाएर भ्रष्टाचार
त्यो त अहिले तपाईँले भन्नु भएन, आन्दोलनमा गएको बेला मान्छे पागल हुन्छ के अरे भन्दा त्यसरी गयो होला नि त।
होइन, होइन, त्यो जलाउनु पर्छ भन्ने सोच कसले दियो? त्यो जलाउनु पर्छ भने कसले भनौँ?
एउटा स्ट्याटसको भरमा त्यसलाई त्यहाँ आरोप लगाउनु मिल्छ?
पुष्टि भइसक्यो। सुदन गुरुङलाई चाहिँ बालन शाहले अगाडि सारेको थियो। अहिले देश चलाउनेहरू एउटा किताबमा आइसकेका छन्। मैले जुन आरोप लगाएको थिएँ एक ठाउँमा यिनीहरू आएर यिनीहरूले पुष्टि गरिसके। अबको हतकडी लुसिफरहरूलाई लाग्छ। जेलमा रहेका कैदीहरू भगाउने भगौडाहरू छन्, यिनीहरूलाई पनि हामी कारवाहीको दायरामा ल्याउँछौँ।
त्यो बेला त जनताहरूको स्वाभाविक रूपमा आक्रोशमा गएको हो नि त।
मैले जनतालाई भनेको छैन, जेनजी आन्दोलनको स्वामित्व लिनेहरूलाई मैले भनेको छु। जो अहिले मन्त्री छ, प्रधानमन्त्री हो भन्छ, जो अहिले छानबिन समितिको प्रमुख हो भन्छ, यिनीहरू भनेका चाहिँ सिआइएका एजेन्टहरू हुन्। एक दिन न एक दिन यिनको हातमा हतकडी युवराज सफलले लगाउँछ। ढुक्क हुनुहोस् तपाईँ,
तपाईँ त्यतापट्टि मुद्दाको तयारीमा हुनुहुन्छ?
म तयारीमा छु र मलाई प्रहरीले यो मुद्दा तामेलीमा राखिएको छ भने पत्र दिएको छ। अब आवश्यक तयारी गरेर हेरेर चाँडोभन्दा चाँडो यो विषय अब अदालतमा प्रवेश गर्छ र त्यो जाहेरी दर्ता गरेर अनुसन्धान अगाडि बढाउन आदेश ल्याउँछु म र यिनका हातमा हतकडी लगाउँछु। देश चलाउनेहरूलाई म छोड्दिनँ।
यो फागुन 21 भन्दा अगाडि जुन निर्वाचन फागुन 21 मा हुने भनिएको छ, त्योभन्दा अगाडिमा तपाईँले हाल्नुभएको मुद्दाहरूबाट कोही राजनीतिक व्यक्तित्वहरूलाई प्रभाव पारेर देख्नुहुन्छ तपाईँ?
हजुर हजुर, म देख्छु त्यो कोर्टले के गर्छ। अब अदालत हो होइन,
नेपालको अदालत त सही समयमा त निर्णय दिँदैन।
त्यो अदालत र अदालतका न्यायाधीशहरूले सोच्ने कुरा हो, श्रीमानहरूले सोच्नुपर्छ। पछाडि बोलेको काम छैन, टाइममा बोल्न सक्नुपर्छ। टाइममा बोल्न सकिन, लेख्न सकिन भने भत्ता मात्रै खाएर बस्ने छुट छैन।
त्यसो त टाइमको त कुरा गर्ने हो भने भदौमा भएको चाहिँ संसद विघटन, आज हामी माघको आधा कटिसकेका छौँ, अब निर्वाचन आउन लागिसकेको छ, अहिलेसम्म त्यसो कुरा फाइनल भएको छैन
यसमा चाहिँ के छ भने तपाईँलाई मैले भनिदिनै पर्छ, कतिपय अदालती प्रक्रियाहरूका विषयमा 1-2% मलाई जानकारी छ। अब मभन्दा विज्ञहरूले धेरै पनि होला, धेरै घमण्ड पनि नगरौँ, फुर्ती पनि नलगाऊ। पहिलो नम्बरमा संसद विघटन सम्बन्धी चाहिँ रिट 18वटा रिट परेको थियो होइन।
थियो।
2 नम्बरमा चाहिँ मेरो छ, मलाई जोर अङ्कै फाप्छ। अनि सबै 1 नम्बरको रिट पनि अरू बाँकी पनि त्यो मेरै रिटमा चाहिँ सँगै छन्। अनि पछि नेकपा एमाले र नेपाली काङ्ग्रेसले पनि रिट हालेको छन्। लगाउमा राखेपछि चाहिँ अब त्यो पछाडि हालेको रिटको पनि जवाफहरू आउनुपर्छ कि म्याद बुझ्नुपर्छ, अङ्ग पुग्नुपर्छ होइन, अदालतको त्यो प्रक्रिया हुन्छ। त्यस पछाडि फेरि यो चुनाव रोकी पाऊँ भनेर अर्को रिट पनि परेको छ र त्यसको पनि जवाफहरू आउने क्रम छ। अब यो दुईटा रिटलाई चाहिँ अब विभिन्न थरीका रिटहरू छन्, 18वटा 20-22वटा जति कति छन् जम्मा, त्यो रिटहरूलाई कसरी हेर्ने भन्ने कुराहरू छ र सम्भवतः अब 20 गते भनेको भोलि चाहिँ सर्वोच्च अदालतले अब पेशी तोक्ने सम्भावना छ। र अस्ति पेशी तोक्ने थियो, त्यही पेशी तोक्ने हो। अब यो पेशी आएपछि सरकार ढल्छ भनेरै मलाई चाहिँ पक्राउ गरेर चाहिँ हिरासतमा राखियो। किनभने एकजनाले तारिक लिएको छ भने छैन भने अर्कोलाई तारिक दिँदैन क्या, फेरि त्यो प्रक्रिया हुन्छ यहाँ चाहिँ। त्यही भएर चाहिँ मलाई त्यो षड्यन्त्र गरियो, सरकारै लाग्यो मसँग मेरो विरुद्धमा चाहिँ होइन। हो त्यसले गर्दाखेरि अब भोलि म अहिले केही पनि भन्दिनँ, अदालतलाई सम्मान गर्छु, न्यायाधीशहरूलाई म सम्मान गर्छु, तर यति कुरा चाहिँ मैले भन्छु, यदि सर्वोच्च अदालतले संसद विघटनलाई सदर गर्यो भने त्यसको भोलिपल्ट म केही गर्दैन, म कोही होइन, एउटा नागरिक हो, नेपालको संविधान निलम्बन भएको घोषणा मैले गर्छु। यति चाहिँ मैले बोलेँ।
तपाईँ कानुनको लागि, कानुनी राजको लागि लडिराख्नु भएको छ होइन त?
हो हो,
सो तपाईँले अहिले बोलिरहेका कुराहरू, अरू बेलामा अभिव्यक्त गरेका कुराहरूले मैले कानुनी राजको उल्लङ्घन गरिरहेको जस्तो लाग्छ, लाग्दैन?
कानुनी राजको पक्षमा बोलिरहेको छु मैले, अनि संविधान अनुसारको
कहाँ नेपालमा भएको प्रधानमन्त्री चाहिँ को प्रधानमन्त्री भन्नुहुन्छ, राष्ट्रपति को भन्नुहुन्छ?
अनि को त अनि प्रधानमन्त्री को
को त संसद विघटनलाई सदर गरिदियो भने म त्यहाँ चाहिँ अब संसद निलम्बन भयो भनेर घोषणा गर्छु भन्नुहुन्छ, संविधान निलम्बन भन्नुहुन्छ।
संविधान निलम्बन घोषणा, म नागरिक होइन, म नागरिक हो,
अनि यो चाहिँ कानुनी राज भयो त नि, आफू चाहिँ कानुनको खुबै कुरा उठाउँदै हिँड्ने
किन भएन? होइन, जसले कानुनी राज्यको विरुद्धमा बोलेर निर्णय गर्छ भने त्यसलाई अहिले हजुर भनेर सलाम ठोक्नुपर्ने। खासमा भन्दाखेरि यो संविधान बनाउने बेलाको चुनावमा मलाई जेलमा 13 दिन मलाई हिरासतमा राखेर चुनाव गरेर बनेको संविधान हो।
किन?
चुनाव बहिष्कार आन्दोलनमा थिएँ म त्यतिखेर, 13 दिन म हिरासतमा बसेको थिएँ, बुझ्नुभयो? एउटा नागरिकलाई जेलमा हालेर चुनाव गरेर बनाएको संविधान हो, तैपनि हाम्रो देशको संविधान हो।
प्रवृत्ति चाहिँ राज्यको विरुद्धमा लागिराख्ने, जस्तो चुनाव भयो बहिष्कार भनेर हिँड्ने, त्यसपछि सर्वोच्च अदालतले एउटा भर्डिक्ट जाने
मेरो अधिकार हो, मेरो अधिकार हो नि त। अनि एउटा कुरा के छ भने
कसरी हुन्छ अगाडि चर्चामा देखिने भन्ने कुरा चाहिँ तपाईँको गलत रहेछ।
तपाईँ पनि गर्नु न त, तपाईँलाई पनि छुट छ, नगर्नु न त।
मलाई त्यस्तो गर्नु छैन नि त,
अनि किन यसो गर्नु अरूले गरेको
रिस गरेको होइन नि त। तपाईँ सामाजिक अभियन्ता भनेर आइसकेपछि त्यति सोध्न पाइँदैन हो।
त्यस्तो कुरा होइन। मैले यति पाइन्छ, मैले यति कुरा के भने तपाईँलाई, मैले अरू केही पनि भनिनँ।
अनि
ल संसद विघटन ठिक छ भने पनि बेलैमा भनिदिनुहोस् होइन, बेठिक छ भने पनि बेलैमा भनिदिनुहोस्। किनभने सर्वोच्च अदालतको न्यायाधीशहरू सम्माननीय प्रधान न्यायाधीशदेखि लिएर वरिष्ठ न्यायाधीशहरूको चाहिँ संवैधानिक इजलास बनेको छ। हामीले सर्वोच्चको फैसलालाई मान्दै आएका छौँ, हामी मानिराख्छौँ। अब अर्को एउटा कुरा के छ भने अरू इजलासले गरेका कुरा पुनरावलोकन हुन सक्छ, तर संवैधानिक इजलासले गरेको कुरा चाहिँ त्यो चाहिँ खाएका नखाएका त्यसलाई मान्नै पर्छ, त्यसमा प्रश्न चिन्ह उठाउन चाहिँ मिल्दैन। त्यसरी पनि सर्वोच्च अदालतले आफ्नो तरिकाले सोचेको छ, हामीले चलाउने होइन नि त अदालत, उहाँहरूले गर्ने, तर टाइममा गरिदिनु पर्यो नि त। अब भोलि चुनावको लागि भनेर चाहिँ मान्छे कहाँ बिचमा पुग्यो होला अरे, ए नआउने फर्क्यो भन्दाखेरि के होला? टाइममा बोलिदिनु पर्यो नि।
टाइममा हुनु पर्छ कुरा।
कसको दबाब छ करकाप छ नि भन्नुहोस्, तर संविधान सम्मत छ कि छैन भनेर हेर्ने हो। संविधान सम्मत छैन,
त्यो अदालतले टुङ्ग्याउँछ।
अदालतले टुङ्ग्याउ उसले भन्ने कुरा हो
अदालतले भनेको कुरा उसले भन्ने भन्न पाइन्छ भन्ने कानुन राजको ठाउँमा
होइन। त्यही त नेपालको संविधानले संसदको चाहिँ प्रतिनिधि सभाको निर्वाचित सदस्य हुनपर्छ भनेको छ। अनि त्यो सुशीला कार्की कुनै संसद लडेर चुनावबाट आएकै होइन भने चाहिँ असंवैधानिक भएन भने यति बोल्ने अधिकार हामीलाई होला नि। यो फैसला लेख, यो आदेश सुन्नु सुन्नु, यो आदेश लेख, यो गर भन्ने पो आउनु मिल्दैन अदालतलाई कि मैले आफ्नो कानुन राय सूर्य पूर्वबाट उदाउँछ कि पश्चिमबाट उदाउँछ भने मैले भन्दाखेरि पूर्वबाट भन्ने अधिकार मलाई छैन भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
बोल्ने अधिकार त पाइन्छ। त्यो त छ।
अनि के म डराएर एउटा हिरासतमा राख्दैन, युवराज सफल डराएर हिँड्छ, सत्य कुरा बोल्दैन जस्तो लाग्छ तपाईँले? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँ हिजोको दिनमा तपाईँले भन्नुभयो चुनाव बहिष्कार गरौँ भनेर लाग्नुभयो, अहिले पनि चुनाव आइराखेको छ। अबको चुनावमा चाहिँ तपाईँ हुन त कुनै पनि पार्टीमा आबद्ध छैन भन्नुहुन्छ होइन, भलै भित्रभित्र कुनै पार्टीको सत्व खराब गर्नुहुन्छ, कतैलाई नैतिक रूपमा समर्थन पनि गर्नुहुन्छ होला।
हजुर, त्यस्तो होइन, होइन, कसैलाई समर्थन गर्दिनँ म।
अब चाहिँ कतापट्टि ढल्किएर चाहिँ जाने विचार गर्नुभएको छ?
म राति सुत्ने बेलामा ओछ्यानतिर दायाँ बायाँ दायाँतिर ढल्किन्छु, त्योभन्दा अर्को अहिले केही सोचेको छैन मैले। अर्को यो चुनाव हुँदैन, चुनाव हुँदैन, हुँदैन, असंवैधानिक चुनाव हुँदैन।
यो चुनाव हुँदैन किन? के कारणले हुँदैन चुनाव? के संसद पुनर्स्थापना हुन्छ भनेर भन्नुभयो?
अब त्यो के हुन्छ भने सर्वोच्चले बोल्ला, तर यो चुनाव चाहिँ हुँदैन र यो संवैधानिक छैन। किनभने मैले हालेको रिट सर्वोच्चले एक्सेप्ट गरेको छ होइन। आम दुनियाँ जनतालाई थाहा छ युवराज सफलले कानुन राज्यलाई लडिरहेका छ। अनि अहिले संसद तपाईँको पुनर्स्थापनालाई के अरे विघटनलाई सदर गरिदिने, म त जेनवाई हो नि त, मेरो रगत उम्लेला, 1-1.5 लाख मान्छे
अहिले फेरि संसद पुनर्स्थापित हुने अवस्था आयो भने जेनजी मोमेन्टमा जुन उत्रिएको थियो त्यो मास त्यो चुप्लाएर बस्ला
सकिसक्यो, त्यो त सेलाइसक्यो।
किन?
आवेग होइन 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 होइन, आवेग उत्तेजना सकिसक्यो।
अहिले त सबै एकीकृत भइसकेका छन् नि त।
मैले अस्ति हिरासतमा हेर्नुहोस् धेरै जेनजीहरू भेटेँ, सिंहदरबार जलाउनेहरू, जलाउन लाउनेहरू सांसदको उम्मेदवार बनिराख्दाखेरि, सिंहदरबार जलाउँदै गरेको फोटो भएका मान्छे सांसदको उम्मेदवार बनाइराख्दाखेरि
तपाईँले मुद्दा हाल्नुभयो होला नि त फेरि त्यस्ता विरुद्धमा मुद्दा हाल्नुभयो।
आज जेनजीहरूलाई चाहिँ तपाईँको समस्या छ। हालेको छु, मैले हालेको छु। अब सुनवाई के हुन्छ हेरौँ। अनि जेनजीहरूको समस्या के छ भने उहाँहरू कोही त्यहाँ देखा परेकै भरमा मान्छेलाई पक्राउ गरेको छ, तर देश जलाउनेहरूलाई त केही गरेको छैन नि त। यहाँ
देश चलाउने कसलाई भन्नुहोस् भएको?
को छ यहाँ? सिंहदरबार जलाउनुपर्छ, संसद विघटन गर्नुपर्छ, सेनासँग वार्ता गर्नु, त्यो लुसिफर को, त्यो बालन शाह भन्ने मान्छे को हो त्यो? त्यो एउटा मेरो ठाउँमा बस्ने हो कि दस्तरी कुरा गर्ने हो?
फेरि अहिले
अरू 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 देश, अरू जिल्लाका अरू
बालेन शाह पछाडिको त्यति ठुलो अहिले युवाहरूको भिड त्यत्तिकै लागेको हो त? त्यसो भए
त्यो भिड किन लाग्यो भन्ने कुरा त्यो भिडतिर नजाउँ न। त्यो भिडलाई मैले किन गाली गरेँ?
किन भिडको सत्यको पछाडि भिड लाग्ला नि त
भिडलाई मैले होइन, ठिक छ, त्यो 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 विषय नगरौँ न। त्यो भिडसँग मैले किन भने त्यो भिड भोलि मैतिर आउला, तपाईँतिर आउला। भिडको कुनै आँखा हुँदैन, भिडको कुनै दिमाग हुँदैन, भिडको कुनै सन्तुलन हुँदैन।
भनेको आक्रोशित भएका जनताहरू, निराशामा भएका जनताहरू एउटा आशाको दियो देखेर लागेका हो कि होइन?
लागेन त, त्यसमा मैले आपत्ति जनाएकै छैन, तर मैले यो हो भनेर त भनिदिनु पऱ्यो नि त। सिंहदरबार जलाएर, सर्वोच्च अदालत, संसद भवन जलाएर देश हाँस्छ? देश त्यसरी हाँस्दो रहेछ हो?
तर यस्तो
तपाईँ दुनियाँमा हेर्नुहोस्, तपाईँ अल कायदाले समेत होइन, नाइजेरियाको बोको हरामले समेत सर्वोच्च अदालतमा आगो लगाएको छैन, तर हाम्रो देशमा त सर्वोच्चमा आगो लाग्यो।
छैन। हाम्रो राज्यका प्रमुख अङ्गहरूमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकामा एकैचोटि आयो, छोटो समयको अन्तर।
हो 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 हो, के हो त यो? के हो त यो? अनि
त्यो त अनि कोही व्यक्तिलाई अहिले त्यसरी दोषारोपण गर्ने त होइन होला नि त,
दोषारोपण गर्ने मात्रै रे, त्यस्ताहरूलाई प्रतिवेदन मैले पुलिसमा हुला गरेर दर्ता गरिसकेको छु। लाइसेन्स प्राप्त मान्छे युवराज सफल बिना आधार बिना प्रमाण बोल्छ? लुसिफरको दम छ? जुल्फे सुल्फेहरूको दम छ? छ दम के छ ल देखाउ नि त भाइ।
होला नि त।
तिमीले अस्ति मलाई
होइन, उहाँहरू तपाईँ जस्तो चाहिँ उहाँ त अदालती प्रक्रियामा अदालतले टुङ्ग्याउने विषयमा त अनि उनीहरू किन बोल्दै हिँड्छ?
उनीहरू अपराधीहरू छन् त अनि किन बोल्दैनन् भने? किन बोल्छन् त उनीहरू?
तपाईँ एउटाले अपराध गरे भन्दै हिँडेर त हुँदैन होला फेरि।
ठिक छ, त्यो त दुनियाँलाई थाहा छ नि। सिंहदरबार जलाउनुपर्छ, जलाइदिन्छु कसले भनौँ। अब कति महिनादेखि नै प्लान बनाएको रहेछन्, कसले भन्नु
अहिले पनि कसैले हेर्दै गरेको छ तपाईँमाथि कति चाहिँ कमेन्ट आउँछ।
गऱ्यो भने त के भयो त? सत्य बोल्ने मान्छे हो म, मलाई भिड चाहिँदैन। यदि मेरो सामु भिड थियो भने म नि यतिखेर धन्य हिरासत परी कुन जेलमा म पनि कैदी भएर बसेको हुन्थ्यो। भिडले मान्छेलाई सिद्ध्याउँछ। त्यसैले म जनतालाई विश्वास गर्छु, नागरिकलाई विश्वास गर्छु, उहाँलाई नमस्कार गर्छु, उहाँहरूसँग लेना देना केही छैन। तर भिड छ, भिडको आँखा पनि हुँदैन, भिडको दिमाग हुँदैन, बुद्धि हुँदैन, विवेक हुँदैन। त्यसैले म भिडबाट टाढा छु। म धेरै मान्छे भेटेको छु, तपाईँको पछि हामी छौँ भन्छन् तिनीहरू। यदि आन्दोलन गरेर मेरो लागि आयो भने त्यसो भइदिन म सकेँ
त्यो त यस्तो हो नि त, चुनावमा गएको उम्मेदवारलाई भलै कुनै हिजो उम्मेदवारले 100 जना मलाई 97 जनालाई चाहिँ मलाई दिन्छु भन्नुभएको छ, त्यो फरक पाटो बन्यो। भोट माग्न जाँदाखेरि कोही मान्छेलाई नि तपाईँलाई भोट दिनु त कसैले पनि भन्दैन, तपाईँकै कसैले भन्दैन,
भन्दैन। जस्तै तपाईँले एउटा कुरा मैले अघि एउटा कुरा जोड्न खोजेको थिएँ। तपाईँले अघि भन्नुभयो लुसिफरहरू जाँदाखेरि, तपाईँले लुसिफर त भन्नुभएको होइन, होइन तपाईँले गर्नुभएको छैन, तपाईँले गर्न पनि मिल्दैन, म तपाईँलाई त्यो फसाउन पनि चाहन्न, मेरो त भाषा बोल्न पाउँछु नभए एउटै हिँड्ने चाहिँ मलाई संशय छैन।
त्यस्तो शब्द त म प्रयोग
लुसिफरहरू जाँदाखेरि भिड लाग्यो,
तर राम्रो, त्यस्तो प्रयोग नगर्दा राम्रो।
किन नगरे ऊ आफै स्वीकारिसकेको छ।
सबै जनताले चिन्दैन होइन को मान्छे भनेर त्यसरी भन्नु हुँदैन नि त।
म त मुद्दा हाल्न गयो भइहाल्यो त। त्यो बालेन शाह क्या, बालेन शाहलाई भइगयो भनिसके त बालेन्द्र शाहको कुरा गरौँ। अनि मलाई याद आयो 58-59 सालतिर दरबार हत्याकाण्डपछि ज्ञानेन्द्र शाह चाहिँ देश दौडामा गएको थिए। ए महाराज की जय भने जता गयो राजतन्त्रमय, अब खाए 5-10 वर्ष भन्ने 20 वर्ष भन्ने कुरा थियो त्यो बेलामा। तर त्यही जनताले ज्ञानेन्द्र शाहलाई गद्दीबाट निकाले त हो नि। केपी 79को निर्वाचनमा देशभरि गए, केपी बा we love you I love you भने त्यहीँको मान्छेले भोट हालेन नि।
त्यो त यस्तो अहिले पनि केपी ओली गएको ठाउँमा त उइडब्ल्यू र आइलभ भन्ने मान्छे त्यहाँ अहिले पनि हुन्छ, किनकि उहाँका समर्थक आउने हो त्यहाँ आउँछ।
होइन होइन, मैले भने हजारौँ हजारौँ मान्छे आउँछन् क्या, ती मान्छे सबै भोट दिन अनि ती व्यक्तिलाई सपोर्ट गर्न आएका होइनन्। जाओ जाओ मान्छेलाई के भने भ्रममा पार्ने, यत्रो मान्छे देखे त्यहाँ त लेख्या हुँदैन कसको मान्छे भनेर, अरू पार्टीका मान्छे पनि गएको हुन्छन् क्या मान्छेलाई चाहिँ ए उचालिनको लागि क्या, ओहो मेरो यत्रो मान्छे यो पछाडिएपछि थाहा हुन्छ। त्यसले गर्दाखेरि त्यो त अब चटकेहरूलाई, सिंहदरबार जलाउनेहरूलाई हेर्न गए कस्तो रहेछ भनेर टिकट काटेर हेर्नुपर्छ, फ्रीमै हेर्न पाइयो भनेर हेर्न गएका हुन्। त्यो भोटै हाल्न आएको भनेर चाहिँ भन्नु मिल्दैन।
निर्वाचनमा त्यस्ता पात्रहरूलाई चाहिँ जनताले अनुमोदित गरिदियो भने भन्ने बाटो केही रहन्छ तपाईँको?
होइन, अनुमोदन गर्यो भने देश सिद्धिन्छ। जेलेन्स्की आउँछ नयाँ, टेलिभिजन कार्यक्रम चलाउँदा चलाउँदै
यो त भाष्य निर्माण गरिरहेछ अहिले।
अहिले भएकै त्यही हो। यिनीहरू सबै त सिआइएले प्रयोग गरेर मान्छे हो भने अहिले सरकारमा भएका र चुनावमा जो बढी तातेर लागेको छ नि नयाँ भन्नेहरू अब थाहा छ। एउटा यतिको म भनिदिएँ आज मैले, यो अहिलेको मिसन भनेको चाहिँ सिआइएले तपाईँको चाहिँ विभिन्न देशमा चलाइराखेको छ, नेपालमा पनि चलायो। र अब चाहिँ जसरी तपाईँको हिजो बिन लादेनलाई, सद्दाम हुसेनलाई, अनि त्यसपछि आएर हाम्रो चाहिँ एउटा कर्नेल गद्दाफी, मुआमार गद्दाफी भन्ने थिए, यिनीहरू पहिला अमेरिकी एजेन्ट थिए। यिनीहरू सबै एजेन्ट बनाए, सबै काम गरे, पछि यसो गरेपछि चेट गरेर सिद्ध्याइदियो नि। अहिले नयाँ जेलेन्स्कीहरूलाई चाहिँ, जेलेन्स्कीलाई हेर्नु हरिबिजोग बनाएको छ अहिले त्यहाँ, मर्ने र गर्नेमा परे। त्यसले गर्दाखेरि यी सबै
तर नेपालमा त्यो भाष्य बनाइएको खासमा चाहिँ केही गर्न खोजेको भनेर खोज्छु भनेर
अनि हामी चाहिँ गर्न नखोजे हो त, हामी गर्न नखोजे मान्छे हो, सिआइएको एजेन्टहरू होला। जा मुद्दा हाल्छ, दम छ कसैको, हिरासतमा बस्छु म।
त्यो तपाईँको कुरा हो, त्यो प्रमाणित रूपमा भन्न सक्नु पर्यो, प्रमाण ल्याएर दिनु पर्यो नि।
मेरो कुरा होइन, भएकै कुरा त्यही प्रमाण भइसक्यो त।
खै प्रमाण?
जेनजी आन्दोलन कसले गरेर लगायो, कसले गरेर लगायो?
युवाहरूको स्वतन्त्र भिडले
अमेरिका यो त्यो त युवाहरूलाई थाहा छैन, ठिक छ, उहाँहरूलाई म केही भन्दिनँ। मेरो मेन नेतृत्वकर्तालाई भने हो क्या, त्यो युवा मर्न गएको
त्यो त नेतृत्वै थिएन अरे त कसैको,
थियो हो, पर्दा पछाडि थियो। त्यसले गर्दाखेरि जेनजी आन्दोलन चाहिँ अमेरिकाको अगुवाईमा भएको, अमेरिकी युथ काउन्सिल, बारबारा फाउन्डेसन, हामी नेपाल भन्ने संस्था, दलाई लामाको एजेन्ट। बाहिर आएको कुराको विषयमा मैले धेरै भन्नुपर्छ र होइन भनेर कसै प्रमाणित गरोस् न। ल बालेन शाहले सुन्नु ठिक छ, तपाईँले त्यो भन्न पाउनुहुन्छ।
व्यक्तिगत विचार हो।
बालेन शाहले नि म अमेरिकी एजेन्ट होइन भनेर प्रमाणित गर, सिंहदरबार जलाउँछु, जलाउनुपर्छ भनेर मैले लेखेको होइन भन, जेनजीहरूलाई उकासेको होइन भन।
सिंहदरबार जलाउनु त अर्कै केसमा भने डिलिट पनि गरिसक्यो होला नि सके।
तिमी सुन्नु, म निर्दोष हो, ठिक छ, म निर्दोष हो, मैले केही गरेको छैन, म देशभक्त भनेर प्रमाणित गर, तिमी हामी भोलि प्रधानमन्त्री बनाइन्छौँ। तर अमेरिका
फेरि प्रधानमन्त्री तपाईँले बनाउने हो र? फेरि
सपोर्ट त चाहियो नि त। भोलि सांसद भएर एउटा
तपाईँले सपोर्ट नगरे पनि बन्न सक्ने अवस्था हुन्छ, गरे पनि नहुन सक्छ।
बनेर देखायो भयो नि त, दम छ भने युवराज सफल साइन बोकेर यहाँ चुनाव हुन्छ, गएर देखाउ न त्यहाँ।
तपाईँको साइन चुनाव गरेर किन चाहियो?
मैले असहमति राखेपछि हुँदैन त्यो कुरा, लेखेर राख्नुहोस्, हेर्दै जानु न, यहाँभन्दा बढी मैले किन बोल्ने?
कसरी? तपाईँ पनि कतैबाट परिचालित त्यस भए?
म नेपाली जनता, नेपालको संविधान र नेपाल राष्ट्रबाट परिचालित हो र मेरो आफ्नो मनबाट परिचालित हो।
तपाईँ यो मुद्दा मामिलामा कति समय लागिरहने अब? कि आजीवन हो तपाईँको यसमै हो अब?
होला, त्यसको पनि पिरियड आउला नि त।
के निश्चित उद्देश्य छ, त्यो उद्देश्य पुरा भए छोड्नुहुन्छ?
मेरो उद्देश्य भनेको चाहिँ देशमा राम्रो होस् भन्ने हो र भ्रष्टाचार अनियमितता बढाइ बढाइ गर्छ। जनताले अलिकति अभिभावकीय जिम्मेवारी पनि होस् अथवा राजकीय जिम्मेवारी अरू पनि आओस् तपाईँको भन्ने खालको जनताको चाहना छ, तर अब विदेशीको चाहना छैन। यदि एम्बेसीबाट अस्ति मलाई पनि फोन आएको भए म पनि मन्त्री हुन्थेँ होला, मलाई त कहीँ पनि फोन पनि आएन।
जानुहुन्थ्यो होला।
अहिले यो असंवैधानिक सरकार भनेपछि हामी जाने कुरा छैन, यो कुरा गरेको मैले। अब हर्क साम्पाङजीहरूले एम्बेसीबाट फोन नआएको कारणले गर्दाखेरि अरू एकजना मन्त्री बन्न भनेर म गएको थिएँ अस्ति, नाम नभनौँ। अनि उनलाई चाहिँ तपाईँ पहिला यहाँ अमेरिकी एम्बेसी र इन्डियन एम्बेसीको सही गरेर आउनु अनि मन्त्री बनाउँछु भनेछन्। सही गर्न जाने मान्छे मन्त्री भयो, सँगै ठिक पारिएका, अर्को गएन मन्त्री भएन।
त्यो बाहिर आएका हल्लाहरूमा पछाडि नकुदौँ।
होइन, सत्य कुरा हो।
पूजा आजको कार्यक्रममा समय दिनुभयो, विचार राख्नुभयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो सामाजिक अभियन्ता युवराज सफल। यो सँगै आजको कार्यक्रम समय चक्र यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।